दृश्य हो बागमती नदीमा बनेको काठमाडौँ र ललितपुर जोड्ने थापाथली पुल। यो बाढी अहिलेसम्मकै सबैभन्दा ठूलो हो भनेर यहाँ उपस्थित हुने जानकारहरूले बोलिरहेको सुनिन्छ। र वास्तवमै हेर्दाखेरि पनि बाढी खोला किनार चाहिँ काटेर धेरै माथिसम्म पुगिसकेको छ। नजिकका अधिकांश बस्ती डुबाइसकेको छ। के ठुला के साना, केही समय अगाडि त हामी सुकुम्बासी बस्ती डुबानमा भन्थ्यौँ, तर आज सुकुम्बासी बस्ती मात्र होइन, खोला नजिक रहेका ठुला घरहरू, ठुला कम्प्लेक्सहरू पनि डुबानमा परेका छन्। ठुल्ठुला बिल्डिङका पनि एक तला पूर्ण रूपमा डुबेको हामीले देखेका छौँ। यो तपाईँले यो बाढीबाट पनि आकलन गर्न सक्नुहुन्छ। यहाँ आसपासमा उभिएका मानिसहरूले पनि कुराकानी गरिरहेका छन्। यस्तो बाढी जीवनमा अहिलेसम्म देखिएको थिएन भनिरहेका छन्। यसले पनि सजिलै आकलन गर्न सकिन्छ कि यो आज सबैभन्दा ठुलो बाढी आएको हो। मानिसहरू यहाँ बाढी हेर्नका लागि ठुलो भिड लागेको छ। प्रहरीलाई व्यवस्थापन गर्नका लागि हम्मे हम्मे परेको छ। यही बागमती आसपासको यो बाटो करिडरमा राखिएका अधिकांश सवारीहरू डुबेका तपाईँले देखिरहनु भएको छ। र यो बाटो जुन लेफ्ट साइडमा देखिएको यो बाटो हो, पक्की बाटो हो, र त्योभन्दा भित्रका बस्तीमा पनि पानी पूर्ण रूपमा छिरेको छ। हामी योभन्दा दोस्रो भिडियोमा तपाईँलाई ती दृश्यहरू देखाउनेछौँ। यता कुशेश्वरतर्फ त पूर्ण रूपमा डुबेको छ। अत्यन्तै पुरातात्विक सम्पदा रहेको त्यो कुशेश्वर महादेवको मन्दिर आसपास झन्डै दुई तला जस्तो त्यहाँ छोपिएको छ। यो चाहिँ थापाथली पुलमाथि मानिसहरूको भिड हो। सवारी व्यवस्थापन गर्न अलिक गाह्रो भएको छ। यसैले तपाईँहरू पनि यो क्षेत्र जानुहुँदैछ भने यसरी भिड भनेर नलागिदिनु होला। स्मरण रहोस्, काठमाडौँ र ललितपुर जोड्नका लागि बनेका यी बागमती र हनुमन्ते खोलाका कुनै पनि अरू पुलहरू तर्नका लागि योग्य छैनन्, यसैले रोकिएको छ। खोलाभन्दा माथिबाट पानी हिँडिरहेका छन्। यो थापाथलीको पुल अलिक अग्लो भएका कारण यहाँबाट चाहिँ पानी सहजै बगिरहेको देख्न सकिन्छ। यद्यपि यसले पनि बस्तीलाई चाहिँ डुबाएको छ, तर यहाँ पुल भने सुरक्षित छ। यहीँबाट मात्रै सवारीहरू ओहोरदोहोर भइरहेका छन्। योभन्दा माथि शङ्खमूलको च्यासलसम्मकै सबै पुलहरू पूर्ण रूपमा रोकिएका छन्। पुलको आसपासका बाटाहरूमा दुवैतर्फ चाहिँ ठुलो भेल बगिरहेको छ, नियन्त्रणभन्दा बाहिरको भेल बगिरहेको छ। त्यो भेल पनि तपाईँले यहाँ अर्को दृश्यमा देख्नुहुनेछ, अर्को भिडियोमा देख्नुहुनेछ। पानी परि नै रहेको छ, बाढी बढी नै रहेको छ, तर पनि मानिसहरू छाता ओढेर बाढी हेर्नका लागि, अवस्था हेर्नका लागि आइरहेका छन्। यद्यपि आज शनिबार छ, शनिबारको दिन के कस्तो भयो भनेर नजिकका मानिसहरू आउनु सामान्य पनि हो, स्वाभाविक पनि हो। तर खोलाकै नजिक पुग्ने, भिडियो बनाउने, टिकटक बनाउने जस्ता कार्यहरू चाहिँ त्यति राम्रो होइन, अवाञ्छित नै हो, आफ्नो जीवनमै खतरा पर्न सक्छ। त्यसैले त्यसमा भने सचेत रहनुहोला। यहाँ मानिसहरूको भिडको दृश्यलाई मैले देखाइदिएँ। यहाँ यो बागमतीको बाढी हेर्नका लागि आएका मानिसहरू हुन् र बागमतीको यो बाढी अहिलेसम्मकै सबैभन्दा ठुलो बाढी हो।